ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय। जय शिव शम्भु। ल अहिले मैले पूजा गरिसकेँ। ल अब बाजे र बज्यैलाई खाना दिनु पर्यो। ल बाजेले खाना खान लाग्यो, बिरामी भएर भात थोरै खाने रे, जाउला दुध र जाउला। अब बज्यैलाई लैदिनु पर्यो फेरि। अब फेरि हजुरआमाको पालो। बजे उठ्नु, भात खाने। ए। न जाउलो खाने है, जाउली त्यो दुध हालेर खाने खानु, पिए नि पिउनु है। देखेछ आँखा? आँखा देख्नुभएछ? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, ह्याप्पी शिवरात्रि। आज आमा र म शिवालयमा पूजा गर्न जान लाग्यो, ढिलो भयो। के अरे बिहान उठेर यता गर्दा उता गर्दा बिरामी बाजे बोजूहरूलाई स्याहार्दा स्याहार्दा खाजा दिँदा पानी दिँदा यति बेला भयो। अब आमा र म मन्दिर जान लाग्छौँ, मन्दिर गएर आउँछौँ है। अब यही है। ल आमा र म बल्ल मन्दिर हिँड्दैछौँ।
ए टिभी लगाइराख्नु पर्ने हो फेरि अहिले टिभी।
ह्याप्पी शिवरात्रि हजुरहरूलाई। शिवजी भगवान्ले सबैको रक्षा गरिदिनुहुन्छ। कतिजना मन्दिर जान पाउनुभयो होला।
यस्तो पालो
यी हाम्रो बहिनीको सब्जी बारी
होइन राख्दैन हेरे प्याज कति यो मै हिसी भोलि तासेर लाउरेर झोल खानु त।
पलेको। कतिजना मन्दिर जान पाउनुभयो होला, कतिजना मन्दिर दर्शन गर्न जान पाउनु भएन होला। ल हजुरहरू मन्दिर जान नपाए पनि काम व्यस्तताको कारण हजुरहरूको साटो पनि मै गएको छु है। फ्यामिली हामी चाहिँ अहिले हाम्रो यहाँ घर छेउमा ल भएको शिव मन्दिर जाँदै हो। यहाँ हाम्रो शिव मन्दिर छ हामी सबैको। फेरि भजन पो लगाइदिए रहेछ कि शिवालयमा, कपिराइट पो आउँछ त फेरि। अब त्यहाँ गएर खिच्न पाए खिच्छु, नखिच्न पाए खिच्दिनँ। गएको त बनाऊँ के अरे। मन्दिर आएर पूजा गरिसक्यौँ। यहाँ म्युजिक बजाएको थियो एकछिनको लागि, काकालाई मारिदिनु न भनेर मारेर एक चरण शिव मन्दिरलाई खिचौँ भनेर। ल हर हर महादेव, महादेवले सबैको रक्षा गर्नु है। ल यहाँ बाजे बजे पनि हिँड्दै आउनुभएको छ। बाजु बजे ल यहाँ खिर पाक्दैछ। यहाँ हाम्रो विष्णु दिदीले के पकाउनु भएको थियो?
खिर हो के?
त्यो नि होइन खिर?
यो सुगर फ्री।
ए त्यो सुगर, यो सुगर फ्री।
त्यो सुगर फ्री। घुमेर आएँ है शर्मिला।
अँ दिदी,
मेरो त त्यो लाइक गर्छु अनि के हुन्छ के हुन्छ हुँदै हुन्न के शर्मिला गुरुङ के?
म गरिदिन्छु है। ए यता दिदीहरू बस्नुभएको छ कुर्सीमा, अब चिया पानी खाने हामी पनि। एकछिनको लागि गीत मारेको हो, अब फेरि भजन सुरु हुन्छ, खिच्न मिल्दैन। ल है त, यस्तै छ हाम्रो, हेर्दै जानुहोला।
मन्दिर त कति राम्रो देखेछ भाइ।
हजुर
त्यसो गरेको त मन्दिर त कति राम्रो देखेको के है।
यो मन्दिर ए अँ यो अँ त नि,
कति राम्रो देखेको। अस्ति त चन्द्रगिरीको नि हालेको थियो है उहाँ।
अँ यहाँ आन्टीले हेर्नुभयो रहेछ, हेर्नुभएको थियो। ए ल धन्यवाद है।
हालिदिनु हुन्थ्यो खर, अब जानिन्न त।
केही हुन्न, हेरे पनि हुन्छ, नहाने नि हुन्छ।
मन्जु गुरुङलाई भेट्यो भनेको त मैले हेरेको।
अँ ए अँ अँ हेर्नुभयो रहेछ नि आन्टीले। ल धन्यवाद आन्टीहरूले हेर्नुभएकोमा। अहिले हामी मन्दिरबाट यहाँ बजे घर आएको। ए आमा कस्तो टमाटर फलेको, बजेले मलाई गाउँमा नि पठाइदिनु भएको थियो। ए हाम्रो बजेको टँडेल, बजे हाउस। अस्ति राति देखाएको थिएँ मैले बाख्राको पाठाहरू, आज दिउँसो हेर्नुहोस् है बजेको। हाम्रै बजेलाई भेट्नै सकिएन, त्यही भएर बल्ल आज आएको।
आलु राख्दा राख्दा नआएर,
ल भ्लगर चाहिँ बजे, बजे नमस्ते।
नमस्ते मेरो शर्मिला नातिनीको भ्लगमा सबैले मेरो इष्टमित्र, मेरो दायाँ बायाँ छरछिमेकी सबैले लाइक गरिदिनु।
ल हाम्रो बजे कस्तो
अर्को के अरे शर्मिला गुरुङ के अरे सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब सब्सक्राइब। ल हाम्रो बजेलाई स्वागत छ।
मेरो नातिनीले भर्खर गर्दैछ, मेरो नातोमा पनि गरिदिनु है, सब्सक्राइब लाइक गरिदिनु।
सिक्दैछ। स्काई गरिदिनु है बजे।
ल म तोरी उखाल्दैछु।
ए हाम्रो बजे त तोरी यहाँ पो राम्रो रहेछ बजे तोरी त, बाफ्रे बाफ्रे।
बजेको त अघि उखालेको भर्खर,
यो सबै उखाल्नु भएको अहिले? हाम्रो बजेलाई त भेट्नै गाह्रो भयो, बल्ल आज भेटियो बजेलाई।
आज बल्ल भेट्यो।
आज नि शिवरात्रि भएर भेटेको, नत्र हाम्रो बजे त उरिछ पुतली।
नत्र भने त कहाँ भेट्छ र। भरे उखु पर्कमला नि, भरे बिहान बिहान किनेर।
ल हजुरहरूलाई नि स्वागत छ है।
ल ल सबैले लाइक गरिदिनु मेरो नातिनीलाई भ्लगमा, शर्मिला गुरुङकोमा भनेर मैले नि शरण पर्दैछु।
आथे अँ ए बिचरा हाम्रो बजेले। ल ह्याप्पी शिवरात्रि भन्नु सबैलाई।
ह्याप्पी शिवरात्रि बहिनी, ह्याप्पी शिवरात्रि भनिदेऊ रे मेरो नातिनीलाई।
ल सबैको तर्फबाट होइन, देश परदेशमा हुनुभएको सबैजनालाई ह्याप्पी शिवरात्रि।
ल लाइक गरिदेऊ है बहिनी शर्मिला गुरुङमा।
अहिले म बजे घर, हाम्रो आमा त फेरि माइत आउनै हुन्न नि, चोरचार सुरु हुन्छ।
टिप भन ल्याएर ए टिप के छ र के चोर छ, छोरी चेलीबेटी बल्ल आएछौ, टिपेर लैजाऊ।
यहाँ लोकल टमाटर फले रहेछ होइन त, कस्तो फले।
मैले टिपेर पुरा गरेँ।
हाम्रो आमा फेरि देख्नै हुन्न।
ल ल छुट्यो तिमीहरू भयो बहिनी।
खै देखाउनु त टिपेको। ए टिप्दैछ आमाले। सम्झना माइजूको त्यहाँ पो फल्यो त है आमा टमाटर त, बाफ्रे नि बजे घर पोहोर 4-5 किलो, 4-5 किलो टिपेको होइन मैले, यस्तो यो टमाटर मात्रै।
दुई माइलो मैले अलि उलाउनु सकेर पाकेछ, ऊ बुटो मरिसक्यो, भाँडो ल्याएर टिप। टिप्यो।
ल आमा टमाटर टिप्नुहुन्छ अब।
खै त लक्ष्मी, लक्ष्मीले पकाउँदैछ। म नहुने बेलामा आउने, मैले आलु राखेँ कति आलु ल्याएर
अँ त नि, म तपाईँ हुँदा आयो आयो तपाईँलाई भेट्दा नि भेटेन।
नभेट्नु चुक्यो, त्यस्तो बेला परेछ। यहाँ गोलभेडा
हाम्रो बजे हो रिठा पानीको एकदमै हार्ड वर्कर,
गोलभेडा म त गोलभेडा अग्रणी केटी तरकारी
मेहनती मान्छे, एकदम बिहानबाट बेलुकासम्म यी कामै यही कतरङ र कुतरुङ सबैलाई खानेकुरा पुऱ्याइदिन्छ हाम्रो बजेले।
कामै यही। अब गोलभेडा टिप्ने सबै लिन आउनु है, पैसा दिन्न। गोलभेडा चाहेको जति नि यहाँ आउनु होला।
बजेले बिचरा त्यसै नि दिन्छ, कति धेरै भयो भने बाहिर पनि लैजानुहुन्छ।
मेनुका आइज, गोलभेडा लिन आइज।
ओ मेनुका तँलाई गोलभेडा लिन आइज रे बजेले।
ल लिन आइज गोलभेडा, बन्दा लिन आइज, बजेको आलु तेरै होला।
ए बजेको कति खायो खायो तरकारी हामी, बजेले दुःख गर्ने हामीले खाने,
के खाएर के दुःख नि छैन, मेहनत त गर्नै पर्यो नि छोरी।
सुखको दुःख होइन बजे?
यस्तो त गर्नै पर्यो नि, यो गरेर
यो भनेको यो काम त हाम्रो लागि थेरापी हो कि थेरापी होइन, यति नै नगरे त खाएको नि पच्दैन बजे है।
क्या हो। गोलभेडा किन्नै पर्दैन, दिन नि पाइयो, बेच्न नि पाइयो, अलिकति दुःख गरेर।
पाइयो।
अनि हुन्छ नि नानी। म त फेरि यो नगरे त आत्तिन्छु क्या। माथि घर नि छ गोलो।
अन्त कस्तो फल्यो हौ अब। ल
अहिले त निक्लिँदै गयो, बुटो मर्दै गयो। अब पहिला
यसलाई पनि के मिलेन भने यस्तो भइजाँदो रहेछ कि बजे है।
अब त बुढो भयो, बुढो भयो नि त।
अँ बेसरी फल्यो नि, तर यो साइज ठिक्कको के है।
अब त अहिलेको हो त यो मऱ्यो नि, बुटो बुढो भयो। पहिला त कस्तो थियो नि, अङ्गुर जस्तै।
बजे टमाटर टिप्दैछ आमा, त्यता सानो लोकल टमाटर, यता बजे फेरि।
बितेछ नानी।
ल एकछिनमा देखाउँछु है फेरि। ल मामा र म अहिले यता घुम्दै आएको त यहाँ त यिनीहरूको त ओ के गरेको तिमीहरूले? ए आमा ए ओ मामा नमस्ते। ल मामालाई नि welcome है। ए यिनीहरूले गर्नु गर्यो बलराम। ल भाइ पैसा न पकान्छ न। ल ल तिमीहरूलाई मेरो भाग है। ल मेरो कान्छालाई पकान्छ, यता आइज न तिमीहरू।
भ्लगर हेलो
अँ ए यिनीहरूले त पैसा यत्रो कमाइसकेछ।
ए नअझै छन्।
खै खै अबै यता माग्न, यता यी दाईहरूसँग। हेलो आसिम, हेलो। हाम्रो सम्झना माइजूको भतिजा है। कता हिँडेको बाबु? ल है छेके छेके। ल हामीले दिइसक्यो बाबु पैसा, हामीलाई जान दिनुहोस्। यस्तो रमाइलो गरेर बच्चाहरूले बाटो छेकेर है मामा। अनि यहाँ चौतारीमा बसिराख्नु रहेछ। फेरि हामी यही बाटो घुमेर जाने हो, यिनीहरूलाई गिजाउन आएको हामी। ल है हामी फेरि गयो। ल तिमीहरूको आज 10,000 पैसा भएर हामीलाई नि पिकनिक लहर। बाला ह्यान्डसेक ह्यान्डसेक। अर्को हात देऊ ल, अर्को अर्को हात दे के नदे नदे त जाबाले कोट्यायो है। ल नदे नदे भनेको त रिसाएर कोट्याएको है। बाला म गएँ है, बाई बाई। बाला बाला के भयो साला? के भयो? झ्याउ लाग्यो तँलाई? हामी गयो है, गयो है हामी। हाम्रो मामाको पप्पी। हामी बजे घर आएको, यहाँ बजे रेडी हुँदैछ। अब सबै फेरि मन्दिर जाने हो खिर खाना। मन्दिरमा खिर पकाउँदै हुनुहुन्छ मामाहरूले।
बेलपत्र चढाउनु पर्यो।
ल हाम्रो माइजू खिच्नु पर्ने त नि। हाम्रो माइजू कस्तो छ, हाम्रो माइजूको फुलहरू त्यस्तै छ। मान्छेको स्वभाव कस्तो छ भने फुलले बताउँछ है माइजू। अँ
बेलपत्र चढाउने बेला भएर शर्मिला।
मेरो हातमा केही थियो कि थिएन माइजू? आमासँग दुईवटा प्लास्टिक छ कि एउटा? बजेहरू खोइ त।
बजेहरू त आउँदैछ।
ल ल ल जाउँ, बसै बाला।
मैले आज खिर प्रसाद खाँदैछु। शिव भगवान आशिष दिनु, मलाई निरोगी बनाइदिनु, सबैलाई आशिष दिएर यहाँ आउने इष्टमित्र पूजा गर्ने कर्ताहरू हामी सबैलाई शिवजीको शक्तिले दुख बिमार नहुने बनाइदिनु, हो कि होइन?
अँ है बजे। ल अब खानुहोस्।
मेरो घरको शिवजीले नि मलाई गाली नगर्नु। घरको शिवजीलाई नि याद आएछ के, मन्दिरको शिवजीको सम्झिँदा सम्झिँदै।
ल अहिले चाहिँ मन्दिर गएर बेलपत्र चढाएर नि आएर यसरी मकै भुटेर खान लगाएको, चिया र मकै। अब चिया नि पाक्यो, आज व्रत हो। आमा छोरी मकै खाँदै माइजूको भ्लग हेर्दै यहाँ हाम्रो माइजूको, मैले त हिजो राति नै हेरेको थिएँ, फेरि अहिले आमाहरूसँग पनि हेरेको यहाँ मकै खाने बेलामा। हेलो, अहिले चाहिँ बसेर म माथि गएर उखु लिन जान लागेको। हामी अब उखु लिएर आउँछौँ। ल अहिले चाहिँ हामी उखु काट्न आएको होइन त? शिवरात्रिको लागि उखु काटेर जय शिव शम्भु गरेर उखु पड्काएर आज हामी। तिमीहरूलाई पनि चाहिएको छ भाइ हो?
बाबु हो, पख है, तिमीहरूलाई पनि दिन्छु नि म सबैलाई एक त। ए, यो त नकाटे नि हुँदो रहेछ जान्छ है। लौ जा, यसरी उसो काटेर भरे सबैले होइन, डुडुम डुडुम पड्काउने है। अनि आज देवान कता गयो त नि बाबु?
देवान खै।
आज त एकचोटि पनि देखेन त देवान गुरुङलाई त। लाउनु एक हजुरहरूलाई, एकजनालाई, सानो भाइलाई सानो है।
सानो भाइलाई सानो है। अब ओसन भाइलाई।
यो दिनुपर्छ यिनीहरूलाई फेरि। यो गुइयालाई ल।
ओसन लाल।
पेन्सु, के खेलेको? मामा घर गएर आयो? गोर्खा गएको? मामा घर गएन? आमालाई भेट्न गएन? गोर्खाको आमालाई? ए, मामा घर भनेको त्यही त हो नि। आथु, कस्तो घाम पर्यो। ल, अहिले हामी उखु लिन आएको बाजे घर। ल, क्यु झोल्दो रे, कता हो क्यु झुन्ने फेरि? ए, कुखुरा पनि ल्याएर रहेछ दिदीले। उखु काटेर अहिले फेरि हामी बजे घर आएर यहाँ साग लिन आएको, साग र धनियाँ।
बाटो छेकेर भाइ।
अँ, मैले नि दिएको तिनीहरूलाई।
कति कमायो पैसा।
अनि हेर्न आएर मैले नि दिएर गएको भने त नि कति रमाइलो गरेको थियो तिनीहरूले। आज कि कहिले? आज जाने कि कहिले? लैजा, लैजा। This is my मामा बाजे बिग सन काले दाई।
कल्पनाको
सबैलाई दियो दुई दुईटा, कल्पनाको छोरालाई अनि हाम्रो रेहानलाई। रेहानलाई त चारवटा लयो, अनि फेरि अर्को त्यो फुच्चीहरू दुइटालाई पनि दुई दुईटा।
अनि यहाँ
बजे आउनु भएछ हजुरबालाई भेट्न।
बजेलाई नि भेट्ने हो, कोही बजे?
ऊ त।
यता बजेलाई नि रूपा गर्नु पर्ला।
गर्नु पर्दैन रूपा त।
ए, नगराउनु ल ल।
गर्नुहुन्न।
ल, दबाई लाऊ है।
दबाई लिएर आएको तपाईँले?
म दबाई खोजेर लिएर आएँ।
हँ?
ल, अब निकाल।
This chow chow for लौमाया बजै, बजेको लागि चाउचाउ। हामी उखु लिन गएको, बजे पो आउनु भएछ। चाउचाउ खाने खाजा। ल, welcome.
खाजा नि ल्याइदियो।
ल खाने अब खाजा बजेले।
ए, नातिनीले खाजा नि ल्याइदियो।
को आयो? Which coming? ए, कोही नआयो रहेछ।
आई नातिनीले ढेँडो खानु पर्छ।
खानु। हाम्रो बजेले मलाई पैसा दिएर जानुभएको छ। ए, हाम्रो बजेले दिएको पैसा। बजेले मलाई घरिघरि पैसा मात्रै दिइरहेको छ। बजेको भाडा कहिले तिर्ने हो?
नेट नहुने ठाउँमा पैसा हालेर अनि भ्लग गर्नु पर्छ।
भ्लग गर्ने त भिडियो खिच्ने हो अनि नेटमा गएर हाल्ने हो, पर्दैन।
ए, के गर्ने रे, म त पनि नजाने।
बजेले मलाई खर्च पानी दिइराख्नुहुन्छ बेला बेलामा। अझै हाम्रो तोरी उखालेर सकिए छैन। किस्ता किस्तामा उखाल्नु परेछ तोरी पनि। ऊ त्यता हिजो उखाल्यो। अँ, यहाँ मात्रै त अलि हरियो रहेछ है। अँ, अङ्कल पनि उपस्थित हुनुभयो ल। अँ, this is my sunflower. यो सनफ्लावर हेर्नु न, कति ठुलो फुलेको थियो नि, अहिले चाहिँ सुक्यो। कति राम्रो फुलेको थियो। यो हो मेरो सानो लसुन बारी। फोटो यहीँबाट क्लियर आएको छ। यता हजुरआमाले पनि आजबाट सुरु गर्नुभयो। हजुरआमा, सबै त्यस्तै भएर त हाम्रो नि किस्ता किस्तामा गऱ्यो, तपाईँको नि किस्ता किस्तामा त होला। अँ अँ त नि, तर यहाँ कति राम्रो है तोरी, झारै नै। अहिले चाहिँ हाम्रो रिठा पानीमा तोरी उखाल्ने सिजन कि के भन्छ, मौसम होइन, सिजन नै हो। तोरी फल्ने सिजन छ, सबैको तोरी उखाल्ने कर कर। अब म अब खाना पकाउँछु। अब अलिकति आज माछा मासु नखाने। अब खानासाना पकाएर फेरि उखु पड्काउन जाने। अब खाना पकाउँछु है त। खोइ सोभिते दाई, हाम्रो ऊ सोभिते दाईले यस्तो एक्सन लिनुहुन्छ बेला बेलामा, ऊ त्यस्तो गर्नुहुन्छ। ए लोटी गयो, म त ढले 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 भयो। ल अँ त नि। ल अब म खाना पकाउन जान्छु। देख्नुभएछ नि हाम्रो शिव मन्दिर घरबाट यहीँ परेको छ, यहीँ नजिकै छ। अब हामी थोरै थोरै खाना खान्छौँ अनि शिवालय जान्छौँ अनि उखु पड्काएर आउँछौँ। अब आगो फुक्छ होला। ल अब हामी खाना खान लागेको। ल
इन्कलाब जिन्दाबाद।
ल अहिले हामी उखु पड्काउन जान लागेको, बाबा र म, अङ्कल।
ल ल शिवरात्रिमा जाने भयो हे शर्मिला गुरुङ। ए जय हो, जय भोलेनाथ, जय भोलेनाथ।
अहिले बेलुकाको 8 बजेको छ। प्लेन यसरी आउँछ रिठो पानीमा।
रात्रि जहाज
अहिले हामी उखु पड्काउन आएको, तल गीत बजाइरहेछ अनि माथि आएको।
दुईटाबाट एउटा पड्काउँछ है।
ल उखु पड्काउने हो दिदी, उहिल्यै हो।
अब उखु पड्काउनु भयो। Let's
मारेकै हो।
बन्द गर।
भयो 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 कि ले
ए भाइ
जोड लगा के तेरो तेरो गर्दै च्या छिन्जल। ओहो बाबाको टर्न है। अँ ए कहिले हो, छिटो गर्नु न। अँ ल ल ल ल ल ल ल ल ल ल। ओहो देख्यौ देख्यौ। हेलो ओ बाजु, ह्याप्पी शिवरात्रि है। शिवरात्रि सकिने बेलामा हाम्रो बाजेसँग भेट भयो। Ending vlog. ल ल सबैजनालाई ह्याप्पी शिवरात्रि। ल उखु खाँदै। ए खोइ बुनु यता हेर त, यामा खोइ बुनुको दादा। ए आमा यिनीहरूको मुख। ओ नानी, ओ बहिनी, सबै जोकर भएछ यहाँ त। आमा। ल साथीहरू, अहिले चाहिँ म शिवालय जान हिँडेको थिएँ। शिवालयमा चाहिँ गीत बजाइरहेछ र फेरि कपिराइट आउँछ भनेर माथि बच्चाहरूले बोलाएको थियो दिउँसो, आउनु है दिदी भनेर। अनि माथि गएर बच्चाहरूसँग उखु पड्काएर आएँ बाबा र म। अनि उखु खायौँ, पड्काएर आयौँ। आजलाई यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आजको दिन पनि यतिकै बित्यो हाम्रो। बिहान मन्दिर गयो, आयौँ, घरको यताउता गऱ्यौँ। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला सबैजनालाई। अब आज त ढिलो आउँछ भ्लग नि। शुभरात्रि, फेरि once again happy Shivratri, bye bye.